सबैलाई नमस्ते झोरले। यो चाहिँ दमौली बजार हो। यो तनहुँ जिल्लाको सदरमुकाम दमौली बजार। र यो देखिएको डाँडा चाहिँ मानुङ डाँडा हो। यो चाहिँ पर्यटकीय डाँडा हो। अब यो हिउँदमा चाहिँ यहाँको बादल यो दमौली बजारदेखि लिएर हिमालयन रेन्जसम्म देखिन्छ। त्यो हेर्नको लागि चाहिँ अब पर्यटकको घुइँचो लाग्ने गर्छ। त्यसैको साइडको लगभग एउटै हाइट छ, यो हो खुँदी डाँडा है। त्यसपछिको डाँडा भनेको चाहिँ यो देखिएको त्यो बिचको डाँडा चाहिँ बेनीकोट डाँडा हो, जुन चाहिँ जहाँ चाहिँ सुन्तलाको राम्रो खेती हुने गर्छ। त्यसपछि यो डाँडा पोखरी भन्छ, यहाँ माथि कालिका मन्दिर पनि छ। अब यो साइड मैले जुन साइड देखाइराखेको छ यो पूर्वतिर, यो यहाँ चाहिँ तनहुँको प्रसिद्ध मन्दिर छाब्दी बाराही मन्दिर चाहिँ यहाँबाट चाहिँ 7 किलोमिटर पूर्वमा छ। यो देखिएको बजारको दृश्य चाहिँ यो भातगाउँको हो, यो माथिबाट खिचिएको दृश्य हो। दमौलीको सबैभन्दा ठुलो बजार चाहिँ यही भातगाउँमा छ। र यो त पर तल देखिएको चाहिँ यो तनहुँ हाइड्रो प्रोजेक्ट चाहिँ त्यहाँ चलिरहेको छ। यो जुन चाहिँ सेती नदी यो मानुङ र खुँदीको बिचबाट गएको छ। त्यहाँ खुँदी डाँडाको टनेल हुँदै तल झारेको छ पानी। त्यहाँ चाहिँ ठुलो प्रोजेक्ट 124 मेगावाटको चाहिँ विद्युत उत्पादन भइरहेको छ। उत्पादन भइसकेको छैन, त्यो प्रोजेक्ट रनिङ भइरहेको छ। अब यो चाहिँ अब भातगाउँ भनिहालेँ मैले। अब त्यहाँ अलिकति चाहिँ अन्नपूर्ण हिमाल पनि थोरै देखिएको रहेछ। यहाँबाट हिमालयन रेन्ज चाहिँ यो उतातिर भइहाल्यो। अब त्यसपछि यो जुन टावरहरू देखिएको छ त्यो ठिक्क त्यो त्यहाँ डाँडा देखिएको चाहिँ ब्यास 4, यो पुरानो 11 नम्बर माथिको डाँडा हो। यहाँ चाहिँ कालिका मन्दिर पनि छ। ठ्याक्कै यो डाँडालाई देखाउनुको कारण के हो भने त्यसको सिधा मुनिबाट चाहिँ हाम्रो नेपालको एउटा चाहिँ मेन हाइवे पृथ्वी हाइवे चाहिँ गइरहेको छ। यो काठमाडौँदेखि पोखरा, अहिले मोगलिन पोखरा चाहिँ 4 लेनमा विस्तार भइरहेको छ। यो भातगाउँ वरिपरिको दृश्य हो। यो उता चाहिँ मेन दमौली बजार छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो हाम्रो महाभारत श्रृङ्खलासँग को सभ्यतासँग जोडिएको ठाउँ हो यो दमौली चाहिँ। व्यास ऋषि, पराशर ऋषिको यो चाहिँ जन्मभूमि हो। यो व्यास ऋषिको जन्मभूमि दमौली, सेती माथिको दोभाननिर छ। त्यहाँ व्यास गुफा छ। अलिकति धार्मिक यो पर्यटनको हिसाबले पनि यो एकदमै महत्त्वपूर्ण ठाउँ हो। सबैजना आउनुहोला। सबैलाई धन्यवाद। फेरि पनि झोरले नमस्ते।